स्वागत छ साथीहरूलाई आजको क्लासमा। आजको क्लासमा तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि हामी फोटो एडिटिङको क्लासमा छौँ। फोटो एडिटिङ देख्न सक्नुहुन्छ, मेरो यहाँ स्क्रिनमा एउटा फोटो छ। यसलाई चाहिँ आज हामी एडिट गरेर यो टाइपको फोटोलाई हामीले कतिको चाहिँ बनाउन सक्छौँ त फोटोसपको माध्यमबाट हामीले यसलाई चाहिँ अब फोटोको फेसलाई चाहिँ रिटचिङ गरेर कतिको फाइनलाइज्ड बनाउन सक्छौँ त्यो हामी आजको भिडियोमा गर्नेछौँ है त। सुरु गरौँ स्टेप बाई स्टेप आजको भिडियो। यहाँ साइडमा देख्न सक्नुहुन्छ मसँग एउटा के छ त ब्याकग्राउन्ड लेयर छ है। मैले यो फोटो केही गरेको छैन, जस्ट मैले फोटोसप ओपन गरिसकेपछि मैले मेरो फाइलबाट चाहिँ यो फोटोलाई ओपन गरेँ है। यो फोटो ओपन गरिसकेपछि यतापट्टि साइडमा मेरो एउटा लेयर प्यानलमा ब्याकग्राउन्ड भन्ने मात्रै छ अहिले। अब यसलाई हामीले डुप्लिकेट गरिदिने एउटा है, डुप्लिकेट गरिदिने ताकि भरे हाम्रो रियल भर्सेस एडिट हेर्न सजिलो होस्। त्यसको लागि यो ब्याकग्राउन्ड लेयरलाई क्लिक गरेर ल्याएर यो जुन न्यू लेयरको अप्सन छ यसमा हामीले लगेर छोडिदिउँ भने हाम्रो लेयर के हुन्छ त यहाँ डुप्लिकेट हुन्छ। जस्तो म तपाईँलाई गरेर देखाउँछु। जस्तो यो ब्याकग्राउन्ड लेयरलाई यहाँ ल्याएर आएर यहाँ ल्याएर मैले छोडिदिएँ भने के भयो त देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कपी भन्ने मेरो एउटा नयाँ लेयर बन्यो। अब म ब्याकग्राउन्ड एउटालाई मैले हाइड गरिदिन्छु, अर्कोमा बसेर मैले काम गर्छु है। अब यति काम गरिसकेपछि अब हामीले यसमा के गर्नुपर्छ भनेदेखि है, अब हामीले यसमा गर्नुपर्छ ब्लर फिल्टर चाहिँ अब हामीले यसमा युज गरेको हुनुपर्छ है। यहाँ माथि एउटा फिल्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ, फिल्टर भन्ने अप्सन, यसमा जस्ट हामी क्लिक गर्छौँ। त्यसपछि यहाँ तल एउटा के अप्सन छ हामीसँग ब्लर भन्ने अप्सन छ। ब्लर भन्ने अप्सनमा आइसकेपछि ग्याजियन ब्लर भन्ने हामीले अर्को अप्सन देख्न सक्छौँ। हामी कहाँ जान्छौँ, फिल्टरमा जान्छौँ है, त्यसपछि ब्लर गर्छौँ र Gaussian blur. Step by step भन्नुपर्दा हामीले फोटो ल्यायौँ, त्यसलाई डुप्लिकेट गऱ्यौँ, त्यसपछि हामी फिल्टरमा आउँछौँ, त्यसपछि ब्लरमा आउँछौँ र ग्याजियन ब्लरमा आउँछौँ है। त्यसपछि यहाँ तपाईँले प्रिभ्यू यहाँ देख्न सक्नुहुन्छ, एउटा यहाँ प्रिभ्यूको बटन छ, यसमा अनचेक छ भने यसमा चेक लगाउनु होला। चेक लगाइसकेपछि अब हामीले आवश्यकता अनुसार हामीले यहाँबाट ब्लरको साइज हामीले यहाँनिरबाट राख्नुपर्ने हुन्छ। नर्मल्ली जस्तो अब कति राखिदिनु होला भने नर्मल्ली 4.4 देखि 4.7 को एभरेजमा राखिदिनु होला। जस्तै मैले 4.5 राखिदिएँ, यसमा 4.5 राखिदिएँ। अब म के गर्छु यसलाई ओके गरिदिन्छु हो। अब हामीले फोटोलाई यति ब्लर गरिसकेपछि अब हामीले यसमा एउटा लेयर मास्क क्रिएट गर्नुपर्छ। ध्यान दिनु होला है, लेयर मास्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ। लेयर मास्क क्रिएट गर्नको लागि हामीसँग यहाँ साइडमा एउटा यहाँ मास्क भन्ने अप्सन हुन्छ है, लेयर मास्क। हामी जुन ब्लर गरेको हाम्रो लेयर त्यसमा क्लिक गर्छौँ र यहाँनिरबाट जस्ट यो मास्कको अप्सनमा जस्ट क्लिक गर्यो भने हाम्रो के हुन्छ त यहाँनिर यसरी एउटा मास्क ओपन हुन्छ। मास्क ओपन भइसकेपछि हाम्रो यतापट्टि फोटोसपको कलरमा पनि यहाँ चेन्ज हुन्छ। मास्क ओपन नगर्दा हाम्रो ऱ्यान्डमली कलर हामीले जुन चुज गरेको हुन्थ्यौँ त्यो हुन्थ्यो भने अब यसमा के हुने भयो त ब्ल्याक एन्ड व्हाइटको कलर हुने भयो। र हामीले यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा फर्स्टमा जुन यो माथिको कलर सेतो भएको ठाउँमा सेतै हुनु पर्यो, कालो भएको ठाउँमा कालै हुनु पर्यो। इनकेस कोही साथीहरूको चाहिँ यहाँ कालो भएको ठाउँमा अगाडि कालो पछाडि सेतो छ भने काम गर्दैन, अगाडि सेतै हुनु पर्यो है। यो कुरा हामीले ध्यान दिनुपर्छ। अब यति मास्क क्रिएट गरिसकेपछि यहाँ तपाईँले ध्यान दिनुपर्छ हामीसँग जम्मा दुईवटा लेयर भएको छ है। दुईटै लेयरको आँखा चाहिँ बन्द नगर्नु होला, बन्द आँखा यहाँ खुलेको हुनुपर्छ। दुईटै लेयर हामीसँग हाइड भएको हुनु हुँदैन, सो भएको हुनुपर्छ। अब हामीले के गर्ने, हाम्रो यहाँ फर्स्टमा व्हाइट भइसकेपछि अब हामीले के गरिदिने यसमा मास्क क्रिएट गरिसकेपछि अब यसलाई इन्भर्ट गर्ने, कन्ट्रोल I गरिदिने। कन्ट्रोल I, मैले फेरि एकचोटि कन्ट्रोल जेड गरेर तपाईँलाई देखाएँ, हेर्नु होला। अहिले हाम्रो फोटो ब्लर छ, म यसलाई कन्ट्रोल I गरिदिन्छु, के भयो त यो मेरो इन्भर्स भयो हो। अब यो भइसकेपछि अब हामी यहाँ ब्रस टुलमा आउँछौँ। ब्रस टुल भन्ने हामीसँग यहाँ अप्सन हुन्छ, ब्रस टुल, यहाँ ब्रस टुल भन्ने अप्सन हुन्छ। हामीसँग यहाँ ब्रस माथि धेरै साइजको ब्रस हुन्छ है। हामीले सार्पेन टाइपको यो यस्तो टाइपको सार्प टाइपको ब्रस हामीले यहाँ लिएको हुनुपर्छ। सार्प टाइपको ब्रस हामीले यहाँ लिन्छौँ। यो ब्रस लिइसकेपछि ब्रस सेटिङको माथि हामीसँग एउटा ओपासिटी र अर्को फ्लो भन्ने हुन्छ। दुइटैलाई हामी साइज 100 100 राखिदिन्छौँ र हामी हाम्रो फोटोमा आएर आवश्यकता अनुसार जुम गरेर काम गर्न सक्छौँ। म तपाईँलाई अब देखाउन चाहन्छु है त। यहाँ हेर्नु होला, जस्तो अब मैले यहाँ ब्रस गरेँ भने यो यसरी ब्रस हुन्छ कि इजिली ब्रस हुन्छ, केही छैन। अब जुन यो गोलो साइज छ यसलाई हामीले किबोर्डमा रहेको यो एरो यो के भन्छ ब्राकेटको सहायताले हामीले गर्न सक्छौँ, अथवा यहाँ माथि पनि हामीसँग ब्रस डायमिटर भन्ने यहाँ रहेको हुन्छ, डायमिटर, यसबाट पनि गर्न सक्छौँ। नर्मल्ली मैले यो किबोर्डको सर्टकट युज गर्दैछु है। हामीसँग इन्टरभन्दा माथि र ब्याक स्पेसभन्दा तल ब्राकेट हुन्छ।
ब्राकेटमा चाहिँ अब हाम्रो ओपन ब्राकेटले चाहिँ हाम्रो के गर्छ, सानो गरिदिन्छ भने क्लोज ब्राकेटले चाहिँ यो ठुलो गरिदिन्छ। तपाईँले बुझ्नुपर्ने कुरा। अब आवश्यकता अनुसार यो हामी यो जुन अब ब्रसको साइज बनाएर अब हामी यसरी ड्र गर्छौँ। सरसर्ती यहाँ देख्न सक्नुहुन्छ, यसरी के गर्छौँ त ड्र गर्छौँ। हामी जति हामीलाई आवश्यक पर्छ त्यति हामी ड्र गर्छौँ। अब यो साइज घटाउँदै बढाउँदै आवश्यकता अनुसार हामीलाई कति ठाउँ कतिको ब्रस गर्नु छ अब मिलाएर हामीले के गर्छौँ त ब्रस गर्छौँ। सबै एकदम बिस्तारै हामीले नआत्तिकन एकदम ध्यानपूर्वक चाहिँ यसलाई हामीले ब्रस गर्नुपर्ने हुन्छ। जति हामी राम्रोसँग यसलाई ब्रस गर्न जान्दछौँ त्यति यसले हाम्रो रिजल्ट चाहिँ यसले राम्रो तरिकाले प्रोभाइड गरिदिनेछ। तपाईँले देख्न सक्नुहुन्छ कि यसमा चाहिँ यो तरिकाले ब्रस गर्ने हो है। म तपाईँलाई भिडियो लामो नहोस् भनेर यसमा थोरै भिडियोलाई चाहिँ छिटो बनाउन चाहन्छु। तपाईँले यही तरिकाले सरसर्ती ब्रस गर्नुहोला है त। फाइनली देख्न सक्नुहुन्छ मैले ब्रस गरिसकेँ। तपाईँले अझै मजाले राम्रोसँग टाइम दिएर तपाईँले जति राम्रो ब्रस गर्नुहुन्छ त्यति राम्रो तपाईँले यहाँ रिजल्ट पाउनुहुन्छ है त। हामीले नर्मल्ली यतिको बनायौँ, यो फेसलाई के गर्यौँ त यतिको, जस्तो हेर्न सक्नुहुन्छ हामीसँग यस्तो फेस थियो, यस्तो बनायौँ होइन। अब हामीले यसमा गर्नुपर्ने काम भनेको अब के गर्छौँ त, यहाँ हामीसँग एउटा के अप्सन हुन्छ, हामीसँग यहाँनिरबाट चाहिँ के को अप्सन हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीसँग एडजस्टमेन्टको अप्सन हुन्छ। अब हामीले जस्ट यसमा क्लिक गरिदिन्छौँ। त्यसपछि माथि अब यसको लाइटहरू मिलाउनको लागि यहाँ लेभल भन्ने अप्सन छ। जस्ट हामी लेभलमा गएर अथवा कर्भमा गएर, मैले तपाईँलाई सुरुमा यो कर्भ देखाएँ है, यहाँनिरबाट लेभल पनि अप्सन छ, कर्भ पनि छ। मैले कर्भमा गएँ फर्स्ट। कर्भमा गइसकेपछि अब यहाँबाट यसलाई मैले हल्का माथितिर सारिदिएँ, यता मिलाएँ भने यो फेसको लाइट देख्न सक्नुहुन्छ राम्रोसँग चाहिँ एडजस्ट भएर बस्दिएको हुन्छ। ल मैले यसलाई यत्तिको बनाएँ। अब यसको लेभल पनि मिलाउँ, एडजस्टमेन्टमा गएर लेभलमा जाउँ, आवश्यकता अनुसार यसको लेभल पनि मिलाउँ है त। यहाँनिरबाट मैले यसलाई हल्का यता तानेर हल्का लाइटिङ दिएँ। अब डार्कहरूको मिलाउने हो कि अथवा कस्तो कस्तो टाइपको बनाउने हो, कति मिलाउने भन्ने कुरा हामीले यहाँबाट लेभलहरू एडजस्ट गर्न सक्छौँ। अहिलेलाई मैले यसलाई यतिमै लगभग यो यसको फाइनलाइजलाई यतिमा राखेर ओके गरेँ है। देख्न सक्नुहुन्छ के भयो त हाम्रो ओरिजिनल फोटो। अब यसलाई सबलाई हामीले ग्रुप गर्न सक्छौँ। ग्रुप गर्नको लागि मैले कन्ट्रोल सिफ्ट ई प्रयोग गरेँ। कन्ट्रोल सिफ्ट ई यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ फेस बिग्रियो, ल देख्न सक्नुहुन्छ है हाम्रो फोटो कस्तो तरिकाले काम गर्यो, एकदम प्रोफेसनल तरिकाले काम गर्छ। यसरी एडिट गर्नुभयो भने र फेस रिटचिङ हुन्छ। यसमा जति मजाले हामी ब्रसिङ गर्छौँ त्यति मजाले हाम्रो रिजल्ट आउने हुन्छ। सो ब्रस गर्ने बेला चाहिँ एकदम ध्यान दिनु होला। अब यो फेसमा रहेको दाग धब्बाहरू हामीले यो हिलिङ ब्रस टुल है, हिलिङ ब्रस टुलको युज मैले भिडियोमा सिकाइसकेको छु अगाडि पनि। यहाँ अल्ट थिचेर हामी यतातिर ड्र्याग गऱ्यौँ भने हामीले अल्ट थिचेर यहाँ राम्रो भागमा ल्याएर हामीले यसमा प्रयोग गर्न सक्छौँ। जस्तै यहाँ लगेर अल्ट थिचेर होइन, यहाँ लगेर अल्ट थिचेर चाहिँ हामीले काम गर्न सक्छौँ। राम्रोसँग कहाँ कहाँ मिलाउनु पर्ने छ त्यो चटचट मिलाउन सक्छौँ है त। यही कुरा मैले तपाईँलाई आजको भिडियोमा राखेँ। कस्तो लाग्यो भिडियो मन पर्यो कृपया लाइक, कमेन्ट, साथीहरूलाई सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै उपयुक्त टिप्स लिएर म अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि बाई बाई साथीहरू।